हेलो गाइस, गुड इभिनिङ। आजको बेलुकाको दृश्यहरू देखाउने छु तपाईँहरूलाई है। यहाँ यस्तो पानी पर्न आँट्यो कि त्यसले गर्दाखेरि यस्तो दामी भइरहेको छ मौसम। गराङगुरुङ गर्दैछ, आकाश गर्जिँदैछ। आजको सबै पानी पर्ने भ्यूहरू कस्तो हेर्नुहोस् है। यता हाम्रो गाउँमा यस्तो रमाइलो छ गाउँ चाहिँ। यता तलबाट हेर्दै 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 यता डाँडा छ, भालु खोला भनिन्छ है, त्यो भालु खोला डाँडा। यहाँ हाम्रो माइला दाजुको घर, भर्खर आएको यसैपालि, नभए त परदेशको परदेश, यसपालि आएर बसिरहेको छ यहाँनिर। तिर पनि दाजुको घर हो। यता पर छ मेरो चाहिँ यहाँ साइला दाजुको घर। यस्तो छ है, पानी पर्नु आँटेछ, पर्नै आँट्यो पानी पनि। अब म जाँदैछु ठुलो घरमा, जहाँ आपा आमाहरू हुनुहुन्छ। आमा त छैन, आपा चाहिँ छ घरमै। म सबै देखाइदिन्छु ल। कता? ओ, त्यहाँ मिरा कराउँदैछ, मिरा दाजुको छोरी। बाटो उता। यिनीहरू आज आएको रहेछ। कहिले आएको तिमीहरू? माग्छ आएको छ? को को आएको सबै? खै बुहारी? केमा? ए, गाडीमा। आपाहरू भेट्यो? आपाहरू भेट्यो?
आएको थाहा छैन।
सक्यो तेरो काम?
कहाँ सक्छ हौ?
हँ?
कहाँ सक्छ हौ?
अझै लाग्छ?
अझै लाग्छ 3-4 महिना।
आम्मामा, पानी भेटेन बाटोमा?
बिहान 11 बजीदेखि कुटेको है।
दिनैभरि? तलबाट आएको?
के?
यहाँबाट पानी लगेको रहेछ उँधोपट्टि। यस्तै गरेर आइपुग्यो टर्निङमा। कुखुरा चल्ला कराउँछ त। यहाँ सुँगुर खोर र देप्पाको छोरो काइँलोको यहाँ माछा ट्याङ्की, सुँगुर खोर, गाईको गली। आम्मा, माछा, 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 रातो माछा छ अरे यहाँ, रातो माछा। यहाँ माथि चाहिँ ठुलो घर हाम्रो, आपाहरू छ अहिले चाहिँ। आपा काइँलो दाजु बस्छ। खाएको सबै देख्छ यहाँनिर ल। ओ, गाईले हजुरले भात खाएको अरे। रात नपरी, रात नपरिकन। बाबा, म जाने, म उँभो जाने, माथि जाने। माथि ठुलो घरमा जाने, त्यहाँदेखि माथि जाने, यस्तो यस्तो देखाउँदै गएको म सबैलाई। मेरो भ्युवर्सहरूले सबै देखाउनु भनेको छ। मेरो मान्छे हेर्नेले। हाम्रो माथिल्लो माथि ठुलो घरमा जाने बाटो चाहिँ यताबाट पनि छ, मान्छे हिँडेर जाने सर्टकट रोड हो भनेदेखि उताबाट जान्छ है। यहाँबाट सब्जी रोपेको रहेछ। दिउँसो आएको छैन रहेछ। दाजु भाउजू कता गयो? यस्तै छ यहाँ चाहिँ हाम्रो ठुलो घर। हामी हुर्केको, जन्मेको यहीँ हो। अहिले चाहिँ काइँलो दाजु बस्छ। अब यता त्यो माथिल्लो घर, यहाँ काइँलो दाजुको मन्दिर, रोड चाहिँ यताबाट। अब माथि पुगेको मेरो बारीको भेटी देखाउनु चाहिँ यहाँबाट उता हाम्रो गाउँ हेर्ने भ्यू यस्तो देख्छ है यहाँबाट चाहिँ। हाम्रो दुमी डाँडा खेम्पागाङ भन्छ। यस्तो छ है अवस्था हाम्रो गाउँको। रात पर्नाले गर्दा अलि राम्रो देखिरहेको छैन। रात परिसकेछ, राम्रो देख्दैन होला है। कस्तो देख्ने हो? हिँड्ने बानी हराएछ नि त दिउँसो। यस्तो उकालो ओह्रालो हिँड्ने बानी नभएर गलेर। अघि त जाडो हुँदै थियो, अब त गरम गरम हुन थाल्यो त हौ। मेरो बारी चाहिँ यहाँदेखि हेर्नुहोस्, यहाँदेखि उँभो, यहाँदेखि चाहिँ मेरो गुवाबारी यस्तो छ। पानी परेर राम्रो भएछ है, नभए त सुकिसकेको थियो अस्ति त, अहिले चाहिँ ठिकै भएछ। पानी परेर शीतल सास फेरेछ। अनि मेरो नरिवल एउटा थियो, झन्डै मरिसकेको रहेछ होइन। बिचरा नरिवल बाल बाल बाँचेको जस्तो भएछ नि त। अस्ति यहाँ चाहिँ देप्पाको ठुलो छोराको घर। के भयो तँलाई? मलाई के भयो? के भयो? के भयो? के भयो? के भयो? के भयो तँलाई? चुप, चुप लाग। यस्तो बोडी रोपेर सकेछ। तलबाट भुक्यो त मलाई, भयो त। चुप लाग। चुप, चुप। लाइट बालिरहेको, अँध्यारो भएको बिचरा। खोइ देप्पा देमा कता? ठुलो भाइ के गरेको हजुर? बिचरा निगुरो कहाँबाट पायो? यस्तो निगुरो त मलाई पनि चाहिएको छ त हौ। कता हो ठुलो भाइ चाहिँ? ए, त्यो त लोकल, खालि लोकलमा कुदेछ। यहाँ हाम्रो देमा हजुर। खै देप्पा हजुर चाहिँ अन्त? देमा हजुर मात्रै। ए, दिउँसो सुत्छ नि। यहाँ टिपेको रहेछ भनेको हौ हजुरले।
खोइ, के लाउँदैछ?
कन्ने कटुसे च्याउ रहेछ कि।
खोइ।
सानो सानोमा टिपेर पाप गरेछ नि त।
कता हिँड्दैछ हौ आज? यो।
उहाँ रहेछ, अलिकति रहेछ नि। देप्पा देमालाई बनाइदिने अरे।
के?
च्याउ।
यो? खाँदिनँ।
किन हौ, खानु नि।
कताबाट झुल्किस्? खै के ल्याइस्?
म त्यसै हिँडेको यहाँ। कहाँ आज गइनँ नि म। आजको भिडियो यतिमै एन्ड गरौँ होला। र सबैजनाले like, comment, share and subscribe गरिदिनु होला भन्दै